देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा परेको गगन कुमार थापाको आरोप। न्याय परिषद बैठक उच्चमा 39 न्यायाधीश नियुक्त, 16 जनालाई सरुवा गरियो। कोशी प्रदेशले एक सातापछि सभामुख छान्ने राप्रपालाई दिने सहमति। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले मागे राष्ट्रिय सभामा 5 सिट, 3 सिट लिए सहमति हुन सक्ने। नेकपा एमाले बोलायो आकस्मिक सचिवालय बैठक। प्रधानमन्त्री प्रचण्ड र ओलीबीच यस्तो सहमति, काङ्ग्रेस झस्कियो। नेकपा एमालेलाई राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नुपर्ने महासचिव शङ्कर पोखरेलको भनाई। कमला नदीमा भइरहेको अवैध उत्खनन रोक्न माग गर्दै मसाल जुलुस। एमाले बझाङको 8औं जिल्ला अधिवेशन माघ तेस्रो साता सञ्चालन। नेकपा एमाले आफूलाई शून्य नपार्न आग्रह गरेपछि गठबन्धनमा टुङ्गिएन राष्ट्रिय सभाको सिट बाँडफाँड, कति देला त? परेडको गोली लागेर ज्यान गुमाएका वीरेन्द्रको परिवारलाई चौरापट्टिले 1.5 लाख राहत दिने। सत्तारूढ दलबीच एमाले प्रस्तावमाथि छलफल, गठबन्धनको बैठक अहिले केही बेरमा बस्दै। यस्तो छ भारतीय विदेश मन्त्री जयशङ्करको नेपाल भ्रमण तालिका, किन आए त? यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। केपी ओलीले एमालेलाई राष्ट्रिय सभामा जिरो नबनाउनुहोस् भन्नुभएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। त्यसैले एमालेलाई सँगै लिएर जाने तयारीमा छौँ। राष्ट्रिय सभामा एमालेलाई पनि भाग दिने बारे छलफलको एकीकृत समाजवादीका नेताहरू आक्रोशित। र राष्ट्रिय सभा निर्वाचनको सिट बाँडफाँडबारे एमालेसँग ठोस प्रस्ताव माग्ने सत्तारूढ गठबन्धनको निष्कर्षप्रति काङ्ग्रेसको आपत्ति। राष्ट्रिय सभामा एमाले पनि समेट्ने प्रधानमन्त्री प्रचण्डको प्रयासले गठबन्धन भत्किने सम्भावना, काङ्ग्रेसले जनायो असन्तुष्ट। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकको आवश्यकताका हिसाबले एमालेको सामर्थ्य कमजोर रहेको बताएका छन्। राष्ट्रिय अपाङ्गता सङ्गठन नेपालको 16औं स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले राष्ट्रिय एमालेलाई राष्ट्रिय आवश्यकता पूरा गर्न सक्ने बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न जरुरी रहेको बताए। देशलाई आर्थिक समस्याबाट मुक्त गर्ने जस्ता चुनौतीबाट बाहिर निकाल्ने सङ्कल्पका साथ पार्टी लाग्नुपर्ने बताउँदै उनले मुलुकलाई जोगाउन बलियो एमाले राष्ट्रिय एकता रूपमा स्थापित हुन जरुरी रहेको बताएका छन्। महासचिव शङ्कर पोखरेलले सबैको प्रयासले एमाले अहिलेको ठाउँमा उभिन सफल भएको भन्दै त्यसमा सन्तुष्ट भएर बस्न नहुने बताएका छन्। उनले पार्टीको सङ्गठनको दायरा फराकिलो बनाउन लागिरहेको भन्दै सबै समुदायलाई सङ्गठित गरेर पार्टीसँग जोडिनुपर्ने स्पष्ट पारेका छन्। महासचिव शङ्कर पोखरेलले अपाङ्गताका नाममा भएका सामाजिक विभेद र उपेक्षालाई राज्यको कानुन र संरचनागत प्रबन्धद्वारा हटाउनु पर्ने बताए। उनले अपाङ्गता भएकाहरूको सम्मान गर्नुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय सभा निर्वाचनको सिट भागबण्डाबारे प्रमुख तीन दलबीच छलफल भएको छ। यद्यपि अहिलेसम्म कुनै निर्णय नभएको नेताहरूले बताएका छन्। बुधबार बिहान नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका शीर्ष नेताहरूबीच छलफल भएको थियो। त्यस लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनमा रहेका चार दलको बैठक बोलाए। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री प्रचण्डले एमाले नेताहरूले आफूहरूलाई राष्ट्रिय सभामा शून्य नबनाउनुहोस् भनेका छन् भन्दै धारणा माग गरेका थिए। एक सहभागीका अनुसार एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका नेताहरूले पनि विरोध गरेनन्, बरु एमालेको आधिकारिक प्रस्ताव के हो सोधे। एमालेको प्रस्ताव के हो त्यो क्लियर आओस्, त्यसपछि कुरा गर्न सजिलो हुन्छ भनेका छौँ। सत्ता गठबन्धन दलको बैठकपछि एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले भने, सत्ता गठबन्धनको बैठक सकिने बित्तिकै एमाले अध्यक्ष केपी शर्मा ओली पनि बालुवाटार पुगेका थिए। त्यसपछि प्रधानमन्त्री प्रचण्ड, देउबा र ओलीबीच राष्ट्रिय सभा निर्वाचनका विषयमा कुराकानी भएको छ। उक्त बैठकमा एमाले अध्यक्ष ओलीले राष्ट्रिय सभा चुनावमा आफूहरूलाई चाहिने सिट संख्या प्रस्ताव गरेको स्रोतको दावी छ। उनीहरूले अहिले भएको जति नभन्नुहोस् भन्नु भएन, तर राम्रै सिट संख्या खोज्नु भएको छ। तीन नेता बीचको छलफलबारे जानकार स्रोतले भन्यो, छलफलमै रहेकाले यसै हुन्छ भन्न सकिन्न। राष्ट्रिय सभाका 20 सदस्यको कार्यकाल 20 फागुनमा सकिनेछ, जसमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना सहित 9 जना एमालेबाट निर्वाचित सदस्य छन्। स्रोतका अनुसार काङ्ग्रेस र माओवादी शीर्ष नेताहरूले एमाले मागे अनुसार सिट दिन नसक्ने जवाब दिएका छन्। किनकि काङ्ग्रेस दलबाट जति सांसदको कार्यकाल सकिन्छ त्यसभन्दा कममा चित्त बुझाउने पक्षमा छैन भने सत्ता गठबन्धनका अरू दललाई पनि मिलाउनु पर्ने दबावमा प्रचण्ड परेका छन्। कम्तीमा 3 सिटमा एमाले तयार भए सहमति जुट्छ। सहमति भएको अवस्थामा एमाले पाउने सिटमा गठबन्धनले उम्मेद्वार उठाउने छैन। सत्तारूढ गठबन्धनको बैठक बिहिबार बिहान 9 बजे बोलाइएको छ। यो बैठकले एमालेलाई पनि समेटेर जाने कि सत्ता गठबन्धनमा मात्र भागबन्डा गर्ने भन्ने तय गर्ने भएको छ। सत्तारूढ काङ्ग्रेस नेता रमेश लेखकका अनुसार एमालेसँग राष्ट्रिय राजनीतिबारे कुराकानी भएको दावी गरेका छन्। सत्ता गठबन्धनका दलहरूसँग राष्ट्रिय सभा निर्वाचनबारे कुराकानी भइरहेको छ। लेखकले भने एमालेसित राष्ट्रिय राजनीतिको समग्र विषयमा मात्र कुराकानी भएको हो। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा परेको आरोप लगाएका छन्। पूर्व कर्मचारी समाज नेपालको स्मारिका सम्भाव विमोचन कार्यक्रममा बोल्दै महामन्त्री थापाले देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा हुनु नेपालको प्रजातन्त्रको सबैभन्दा दुखद पक्ष भएको बताए। उनले राजनीतिक दलहरू समेत तिनै प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा भएको उल्लेख गरेका छन्। उनले यति धेरै पूर्व प्रधानमन्त्रीहरू राजनीतिमा क्रियाशील भएको अरू देशहरूका बारेमा आफूलाई जानकारी नभएको भन्दै यस्तो हुनु राजनीतिक दुखद भएको बताएका छन्। नेता थापाले देशमा संविधान बनेर आवधिक निर्वाचनहरू हुन थाल्नु सकारात्मक कुरा भए पनि अर्थतन्त्रमा र शासकहरूको प्रवृत्तिमा भने सुधार हुन नसकेको दावी गरेका छन्। महामन्त्री थापाले पूर्व प्रधानमन्त्रीहरूलाई विस्थापन गर्ने प्रयास सुरु भएको उनको भनाइ छ। उनले आफ्नो पार्टीको संसदीय दलको निर्वाचनमा उम्मेद्वार बनेर आफूले नेतृत्व परिवर्तनको कसरत गरेको बताए। पुराना नेतृत्वसँगको प्रतिस्पर्धा गरेर नथाकेको भन्दै निरन्तर प्रतिस्पर्धा गर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा सांसद वर्षमान पुनले राजनीतिक दलहरू मिलेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। उनले अझै पनि वामपन्थी राजनीतिक दलहरूबीच एकता, ध्रुवीकरण र सहकार्य भएमा जनताले विकल्पका रूपमा लिन सक्ने बताएका छन्। मार्क्सवादी अध्ययन केन्द्रले काठमाडौँमा आयोजना गरेको वामपन्थ शीर्षकको बहसका क्रममा पुनले वामपन्थी राजनीतिक दलहरूबीच एकता भन्दा पनि मुद्दा, विचार र सङ्गठनात्मक रूपमा विकल्प दिनुपर्ने बताए। अहिले नै पार्टी एकता भन्दा पनि वाम दलहरूले कुनै न कुनै रूपमा एकता, ध्रुवीकरण र सहकार्यबाट विकल्प दिन सक्यौँ भने देशको भविष्य सम्भव छ। यो विकल्पमा बहस गर्न सकिन्छ। आजै गठबन्धन फेरौँ भन्ने भन्दा पनि वैचारिक, राजनीतिक, सङ्गठनात्मक विकल्प दिनुपर्यो। त्यताबाट बहस भएपछि समाजले विकल्प रहेछ भनेर उत्साह हुन्छ र जागरण आउँछ। उपमहासचिव वर्षमान पुनले अहिलेको सत्ता गठबन्धन फेर्न नहुने बताएका छन्। उनले नेकपा माओवादी केन्द्रको नेतृत्वमा चलेको सशस्त्र द्वन्द्व र त्यसपछिको जनआन्दोलनले ल्याएको परिवर्तनको विषयमा ख्याल गर्नुपर्ने बताए। उनले मुलुकमा शान्ति प्रक्रियाका बाँकी काम रहेको र जनआन्दोलनको सहयात्री दल भएकाले नेपाली काङ्ग्रेसलाई पनि विश्वासमा लिएर जानुपर्ने धारणा राखेका छन्। सबै राजनीतिक दलहरू मिलेर शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्नुपर्ने उनको धारणा छ। त्यस्तै तत्कालीन नेकपा विभाजनले जनतामा निराशा बढेको उनको भनाइ छ भने उनले नेकपा बचाउन नसक्नुमा शीर्ष नेताहरू नै दोषी भएको भन्दै त्यसको जिम्मेवारी शीर्ष नेताले लिनुपर्ने बताए। नेकपाको एउटा टेकाउन सक्नु पर्थ्यो पुनले भने, म पनि त्यतिखेरको सरकारको मन्त्री भएका कारण जिम्मेवारी त लिन्छु, तर मुख्य जिम्मेवारी ठूला नेताहरूले नै लिनुपर्छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो सरकार एक वर्ष पुगेको अवसरमा मन्त्री परिषद हेरफेर हुन सक्ने बताए पनि गठबन्धनको प्रमुख दल नेपाली काङ्ग्रेसका कारण तत्कालका लागि रोकिने भएको छ। सरकारका केही मन्त्रीका कामप्रति असन्तुष्ट दाहालले एक वर्षको समीक्षा गर्दै मन्त्री परिषद हेरफेर गर्ने बताएका थिए। काङ्ग्रेस तत्काल मन्त्री फेर्न अनिच्छुक भएपछि हाललाई त्यसमा ब्रेक लागेको हो। मन्त्री परिषद हेरफेर सम्भवतः माघ दोस्रो सातासम्मका लागि टरेको छ। पार्टीले 2 वर्षका लागि मन्त्री पठाएको उल्लेख गर्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले तत्काल मन्त्री फेर्न नहुने दाहाल समक्ष बताएका हुन्। गत साता प्रधानमन्त्री दाहालले गठबन्धन बैठकमा मन्त्री परिषद हेरफेरबारे जानकारी दिएपछि देउवाले उक्त धारणा राखेका थिए। आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने समझदारी भएको प्रसङ्ग स्मरण गराउँदै देउवाले आगामी एक वर्ष हालका लागि आफ्ना मन्त्री कायमै रहनुपर्ने धारणा राखेका छन्। दाहालले आफ्नो पार्टीका मन्त्री मात्र फेर्दा गलत सन्देश जाने भएकाले हाल स्थगित गरेको एक नेताले बताए भने गठबन्धनमा रहेका 6 दलको सहमति बिना प्रधानमन्त्री दाहाललाई मन्त्री फेर्न कठिन देखिएको छ। प्रधानमन्त्री दाहालले भने हाल स्थगित भए पनि राष्ट्रिय सभाको माघ दोस्रो साता हुने निर्वाचनपछि मन्त्री फेर्ने मनस्थिति बनाएका छन्। राष्ट्रिय सभाको निर्वाचनपछि मन्त्री परिषद हेरफेर हुन्छ। दाहाल निकट एक नेताले भने देउवा आफ्ना मन्त्री फेर्ने नहुने अडानमा भने हुनुहुन्न। ती नेताका अनुसार मन्त्री फेर्ने अधिकार प्रधानमन्त्रीको भएको भन्दै आलोचनाबाट जोगिन चाहेको तर्क गरे। उनका अनुसार अर्थमन्त्री प्रकाश शरण महतप्रति देउवाको मोह देखिन्छ, जबकि प्रधानमन्त्री अर्थमन्त्रीकै कार्य सम्पादनप्रति बढी असन्तुष्ट देखिएका छन्। काङ्ग्रेस भने शरणार्थी प्रकरणमा बालकृष्ण खाँडलाई पक्राउ गर्न आदेश दिएको भन्दै गृहमन्त्री नारायणकाजी श्रेष्ठसँग असन्तुष्ट रहेको छ।